बर्दगोरिया गाउँपालिकाको यस ऐतिहासिक 18औं गाउँसभा अधिवेशन उपस्थित प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यूहरू, सभाका सम्पूर्ण सदस्यहरू, आमन्त्रित बुद्धिजीवी एवं पत्रकारज्यू मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई सादर नमस्कार गर्दै आसन ग्रहणका लागि अनुरोध गर्दछु। साथै आजको 18औं गाउँसभा अधिवेशनको औपचारिक कारबाहीको प्रारम्भ भएको घोषणा गर्दछु। आगामी आर्थिक 2083-84 को वार्षिक नीति कार्यक्रम तथा बजेट नीति कार्यक्रम प्रस्तुतको सभापक्ष प्रस्तुतिको लागि सभा वडा अध्यक्ष श्री मिथुन गौतमज्यूलाई अनुमति दिन्छु।
18औं गाउँसभा सभाका अध्यक्षज्यू, आदेशअनुसार प्रस्तुत गरिएको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम मिति 2083 3 महिना 9 गते। आदरणीय गाउँसभा सदस्यज्यूहरू, गाउँसभा अध्यक्षज्यू, सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, उपस्थित राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत पत्रकार र उपस्थित सबै महानुभावहरू, सर्वप्रथम सिंहदरबारको केन्द्रीकृत अधिकार र राज्य शक्तिको स्रोतलाई नागरिकको घर दैलोसम्म विकेन्द्रीकृत गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्मलाई आत्मसात गर्दै बर्दगोरिया गाउँपालिकाको यस गरिमामय सभाको 18औं अधिवेशनमा उपस्थित यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत सहित न्यानो अभिवादन व्यक्त गर्दछौँ। नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानको बलमा स्थापित जनपक्षीय शासन व्यवस्थाको प्रतिफल स्वरूप नागरिकको सबैभन्दा हितैषी र सुख दुःखको सारथीका रूपमा स्थानीय सरकारहरू क्रियाशील छन्। जनअनुमोदित स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न भएपछिको यस बर्दगोरिया गाउँपालिकाको समग्र 18औं गाउँसभा समक्ष आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न यहाँहरू सामु उपस्थित हुन पाउँदा म गौरवान्वितको अनुभूति गरिरहेको छु। यस ऐतिहासिक अवसरमा मुलुकको लोकतान्त्रिक रूपान्तरण, नागरिक स्वतन्त्रता र अग्रगामी सामाजिक रूपान्तरणका लागि भएका विभिन्न जनआन्दोलन, जनयुद्ध एवं ऐतिहासिक सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु। साथै न्यायको क्षितिज पर्खेर बस्नुभएका शहीद परिवारजनप्रति उच्च सम्मान व्यक्त गर्दछु। राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र स्वाभिमानको रक्षा गर्दै लोकतन्त्र, सामाजिक न्याय, सुशासन र समानतामूलक समाज निर्माणका लागि आफ्नो जीवनको ऊर्जा अर्पण गर्नुहुने आदरणीय घाइते, अपाङ्गता भएका तथा बेपत्ता नागरिकहरू, सम्पूर्ण परिवर्तनकारी जनसमुदाय र दूरदर्शी राजनीतिक नेतृत्वप्रति हार्दिक कृतज्ञताका साथ स्मरण गर्न चाहन्छु। बर्दगोरिया गाउँपालिकाको 18औं गाउँसभाको यस कोसेढुङ्गासम्म आइपुग्दा हामी जनप्रतिनिधिहरूले 4 वर्षको जनउत्तरदायी कार्यकाल सफलतापूर्वक व्यतीत भएको भनी विश्वास लिएका छौँ। यो अवधिमा हामीले जनता सामु गरेका प्रतिबद्धताहरूलाई अक्षरशः पालना गर्दै सीमित स्रोत साधन र असीमित नागरिक आकाङ्क्षाहरूका बीच पनि विकास र समृद्धिको यात्रालाई अविचलित र गतिशील रूपमा निरन्तरता दिएका छौँ। स्वच्छ, समृद्ध र समुन्नत बर्दगोरिया निर्माणको हाम्रो दृढ सङ्कल्प, नागरिकको आर्थिक सामाजिक रूपान्तरणको अभिलाषा र निर्वाचनका बखत व्यक्त गरिएका सङ्कल्पहरूलाई मूर्त रूप दिने ध्येयका साथ नै आगामी वर्ष 2083-84 को नीति तथा कार्यक्रम अभिप्रेरित गरिएको छ। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमलाई जनमुखी र परिणाममुखी बनाउन दिगो विकासका राष्ट्रिय लक्ष्यहरूलाई स्थानीयकरण गर्दै उत्पादन समस्या समाधान आयोगको नापजाँच प्रक्रिया, 4 दिगो पूर्वाधार निर्माण तथा विकास, 5 युवा खेलकुद तथा रोजगारी, 6 आर्थिक विकास तथा राजस्व परिचालन, 7 सूचना प्रविधि तथा सञ्चार, 8 सामाजिक विकास तथा गरिबी निवारण, 9 मानव संसाधन विकास तथा संस्थागत सुशासन। चालु आर्थिक वर्षको हालसम्मका प्रमुख उपलब्धिहरूको संक्षिप्त विवरण यहाँ पेश गर्न चाहन्छु। 1 नम्बर, पालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा माध्यमिक तहसम्म पूर्ण रूपमा निःशुल्क शिक्षाको सुनिश्चितताका लागि सम्पूर्ण कार्य सम्पन्न गरिएको छ। साथै गाउँपालिकाको अनुदानबाट थप दरबन्दी सिर्जना गरी शिक्षक पदपूर्ति गरिएको छ। 2 त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी यस गाउँपालिकाको एकमात्र क्याम्पस बर्दगोरिया कलेज सञ्चालनमा आई पठन पाठन सुरु भएको छ र हाल यसको आफ्नै भवन निर्माण प्रक्रियामा रहेको छ। 3 1500 अस्पतालमा 24 घण्टा आकस्मिक इमर्जेन्सी सेवा सुचारू गरिएको छ, जहाँ एकजना एमडिजिबी र दुईजना एमबिबिएस चिकित्सकबाट सेवा प्रदान गर्दै अत्याधुनिक ल्याब, स्वास्थ्य बिमा, रेबिज विरुद्धको खोप, आँखा उपचार, सर्पदंश उपचार, पोस्टमार्टम सेवाका साथै मृतक शव चिस्यान सेवा सञ्चालनमा ल्याइएको छ। 4 विभिन्न जनरल तथा विशेषज्ञ निःशुल्क स्वास्थ्य शिविरहरू आँखा, स्त्री रोग, नर्स रोग, नसर्ने रोग आदि सञ्चालन गर्नुका साथै पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सफलतापूर्वक सञ्चालन गरिएको छ। 5 गर्भवती महिलाहरूलाई सरकारी स्वास्थ्य स्वयं संस्थामा सुत्केरी गराउन पुर्याउन दुईवटा एम्बुलेन्स मार्फत निःशुल्क सेवा दिएको छ र अन्य विपन्न नागरिकहरूलाई समेत निःशुल्क सेवा प्रदान गर्दै आएको छ। साथै एकवटा शव वाहन र एकवटा महाप्रस्थान यानबाट निःशुल्क सेवा दिनुका साथै मृतक परिवारलाई क्रिया खर्च बापत रु 10,000 तत्काल भुक्तानी गर्ने गरिएको छ। 6 पूर्ण खोप पालिका सुनिश्चितता एवं दिगोपना घोषणा गरिएको छ। 7 पालिकाका सबै 6वटै वडाहरूमा 4795वटा सुधारेको चुलो वितरण गरी स्वच्छ धुवाँ रहित पालिका निर्माणमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। 8 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको नापनक्सा कार्य सम्पन्न भई भूमिहीनहरूलाई लालपूर्जा वितरण गर्ने कार्य शुभारम्भ गरिएको छ भने अन्यको प्रक्रियामा रहेको छ। 9 उज्यालो पालिकाका अभियान अन्तर्गत राजमार्ग क्षेत्र र मुख्य मुख्य वडाहरूको प्रमुख चोकहरूमा हाइमाक्स लाइट जडान गरिएको छ। 10 पालिकाकै सवारी साधन प्रयोग गरी 6वटै वडाहरूमा पानी पिच कार्यलाई निरन्तरता दिँदै हालसम्म 85 किलोमिटर सडक पानी पिच र 27.5 किलोमिटर सडक कालोपत्रे सम्पन्न गरिएको छ। 11 गाउँपालिकाका क्षेत्रभित्र हालसम्म 26 किलोमिटर कृषि सडक निर्माण कार्य सम्पन्न गरिएको छ। 12 सङ्घीय सरकारको लगानी रहेको सेती लोकमार्ग अन्तर्गत काँडा कोइरा नदीमा पक्की पुल निर्माण भएको छ। साथै विभिन्न वडाहरूमा जोड्न हालसम्म 3वटा झोलुङ्गे पुल र कुल 2वटा ठुला पक्की पुलहरू निर्माण सम्पन्न भई सञ्चालनमा आएका छन्। 13 प्रदेश सरकार र आरडिएन संस्थाको साझेदारीमा वार्ड नम्बर 4 दानुवा फाटामा मुक्त कमाइहरूका लागि 12वटा सुरक्षित आवास निर्माण सम्पन्न गरिएको छ भने वार्ड नम्बर 3 मा थप 21वटा घरहरू सम्पन्न गरिएका छन्। साथै वार्ड नम्बर 2 मा रहेको सहारा घरको एक भवन निर्माण सम्पन्न भई अर्को भवनको निर्माण कार्य अन्तिम चरणमा रहेको छ। 14 यस आर्थिक वर्षमा 2वटा विद्यालय भवन निर्माण कार्य अन्तिम चरणमा रहेको छ भने हालसम्म सम्पूर्ण वडामा आफ्नै भवन निर्माण भई सेवा प्रवाह भइरहेको छ। यसका साथै हालसम्म 5वटा कलभर्ट, 11वटा विद्यालय भवन, 12वटा मठ मन्दिर एवं धार्मिक क्षेत्रसँग सम्बन्धित संरचनाहरूको निर्माण कार्य सम्पन्न हुनुका साथै काँडा कोइरा नदीमा 1 किलोमिटर तटबन्धन कार्य सम्पन्न भएको छ। 15 सडकपुर बाउनिया खानेपानी आयोजनाबाट करिब 1500 घरधुरीलाई शुद्ध खानेपानी पुर्याएको छ भने यानवासको सहकार्यमा 72 करोडको खानेपानी आयोजना सञ्चालनमा रहेको छ। साथै विभिन्न वडाहरूमा हालसम्म 250 हेक्टरभन्दा बढी भूमिमा भूमिगत सिँचाइ सुविधा पुर्याएको छ। 16 बर्दगोरिया गाउँपालिकाको अद्यावधिक योजना तर्जुमा कार्य सम्पन्न भई कार्यकत्व वृद्धि, गुणस्तरीय तथा दिगो पूर्वाधार निर्माण र स्थानीय स्रोत साधनको न्यायोचित एवं अधिकतम परिचालन गरिनेछ। समावेशी, उत्तरदायी, जलवायु अनुकूल र समानतामूलक आर्थिक विकास मार्फत समृद्ध बर्दगोरिया र सुखी गाउँवासीको दीर्घकालीन अभिभार हासिल गर्न सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रको सबल र रणनीतिक सहकार्यलाई अझ दृढ बनाइनेछ। हाम्रो गाउँपालिकालाई स्वच्छ, हरियालीमुक्त, वातावरण मैत्री र योजनाबद्ध सहकारी विकासको आधुनिक मापदण्ड अनुरूप सुदूरपश्चिमकै एक अनुकरणीय र उत्कृष्ट गन्तव्य बनाउने हाम्रो मुख्य अभिलाषा रहेको छ। यसै प्राथमिकताका अन्तर्गत भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको वैज्ञानिक, न्यायोचित एवं स्थानीय व्यवस्थापन कार्यलाई पूर्ण तदारुकताका साथ अगाडि बढाइनेछ। राज्यको तीन खम्बे अर्थनीतिको मर्म अनुरूप यस पालिकाको चौतर्फी विकास र समानतामूलक समृद्धिको महाअभियानमा हाम्रा कदमहरू अलिकति पनि विचलित नभई पूर्ण निष्ठाका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय सभाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म गाउँसभा समक्ष आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम तर्जुमाका आधारहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। 1. स्थानीय सरकार सञ्चालन ऐन 2074। 2. सोह्रौँ योजनाले लिएको सुशासन, सामाजिक न्याय र समृद्धिको सोचसहित लक्ष्य, रणनीतिक तथा प्राथमिकताका क्षेत्रहरू। 3. स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078। 4. अन्तर सहकारी वित्त व्यवस्थापन ऐन 2074। 5. राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074। 6. नेपालको संविधानको अनुसूची 8 र 9 मा एकल र संयुक्त अधिकारले निर्दिष्ट गरेका स्थानीय तहको एकल तथा साझा अधिकारहरू, मौलिक हकहरू, राज्यको निर्देशक सिद्धान्त र नीतिहरू। 7. सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064 का सान्दर्भिक दफा तथा नियमहरू। 8. बर्दगोरिया गाउँपालिकाबाट जारी गरिएका ऐन तथा कानुनहरू। 9. नेपाल सरकार तथा प्रदेश सरकारले अङ्गीकार गरेका आर्थिक तथा वित्तीय नीतिहरू। 10. राजनीतिक दलबाट प्राप्त सुझावहरू। 11. राजस्व परामर्श समितिको प्रतिवेदन एवं सिफारिस। 12. स्रोत तथा बजेट सीमा निर्धारण समितिको स्रोत तथा बजेट अनुमानहरू। 13. बजेट तथा योजना तर्जुमा समितिले दिएका सिफारिसहरू। 14. बर्दगोरिया गाउँपालिकाका विभिन्न विषयगत समितिका सिफारिसहरू। 15. नेपाल सरकारले प्रतिबद्धता जनाएको दिगो विकासका लक्ष्यहरू। 16. बर्दगोरिया गाउँपालिकाको चालु अद्यावधिक योजना। 17. विगतका वर्षहरूमा सम्पन्न भएका गाउँसभा बैठकहरूबाट भएका निर्णयहरू। 18. नेपाल सरकार र सुदूरपश्चिम सरकारको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम। 19. बर्दगोरिया गाउँपालिकाका जनताद्वारा प्राप्त सुझाव तथा सल्लाहहरू। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रमका प्राथमिकताका क्षेत्रहरू निम्नअनुसार रहेका छन्। 1. कृषि उत्पादन, उत्पादकत्व अभिवृद्धि तथा व्यावसायीकरण। 2. गुणस्तरीय शिक्षा, स्वास्थ्य तथा खानेपानी, उद्यमशीलता विकास कार्यक्रम सञ्चालनमा ल्याइनेछ। 20. विपन्न युवाहरूलाई इलेक्ट्रोनिक्स, प्लम्बिङ, ब्युटी पार्लर, पशुपालन आदि तालिम सञ्चालन गरी आत्मनिर्भर तथा स्वरोजगार बनाइँदै लगिनेछ। 21. लागु औषध दुरुपयोग रोकथामका लागि सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। अब ख, स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम। एकमा दोधरा अस्पतालमा विभिन्न विशेषज्ञ चिकित्सक सहितका 24 घण्टा आकस्मिक तथा प्रसुति सेवा, आँखा उपचार, स्वास्थ्य बिमा, अत्याधुनिक ल्याब, रेबिज विरुद्धको खोप, सर्पदंश उपचार, पोस्टमार्टम र शवचिकित्सा सेवालाई निरन्तरता दिइनेछ। 2. प्रत्येक वडामा रहेका आधारभूत स्वास्थ्य सेवा केन्द्रको जनशक्ति पूर्वाधार तथा निशुल्क औषधि सेवामा सुदृढीकरण गरिनेछ र सिकल सेल एनेमिया लगायतका रोगहरूको पहिचानका लागि स्क्रिनिङ क्याम्प सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। 3. पूर्ण खोप पालिका सुनिश्चितता भई दिगोपनाका लागि आवश्यक लगानीसहित निरन्तरता दिइनेछ। 4. आर्थिक वर्ष 2083-84 मा यस पालिकालाई पोषण मैत्री गाउँपालिका बनाउन आवश्यक रणनीतिक क्रियाकलापहरू गरिनेछ र गर्भवती तथा सुत्केरी महिलाका लागि आइरन चक्की वितरण एवं पोषण सुधार कार्यक्रमलाई निरन्तरता दिनेछ। 5. गाउँपालिकाभित्रका कुपोषित बालबालिकाहरूको स्वास्थ्य जाँच, शीघ्र उपचार र पोषण अवस्थामा सुधार ल्याउन आउट पेसेन्ट थेराप्युटिक र केयर ओटिसी केन्द्रहरूको सुदृढीकरण र व्यवस्थापन गरिनेछ। 6. ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि लक्षित स्वास्थ्य शिविर र रोग परीक्षण सञ्चालन गरिनेछ। महिलाहरूको पाठेघरको क्यान्सर रोकथामका लागि दिइने HPV खोप कार्यक्रमलाई आगामी वर्ष पनि निरन्तरता दिइनेछ। 7. स्वास्थ्य क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने महिला स्वास्थ्य स्वयंसेविकाहरूको सम्मान र प्रोत्साहन भत्तामा वृद्धि गरी निरन्तरता दिइनेछ र नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा बर्दगोरिया गाउँपालिकाका लागि निःशुल्क रक्त सञ्चार सेवालाई कायमै राखिनेछ। 8. HIV सङ्क्रमित बालबालिकाहरूको पोषण, शिक्षा र स्वास्थ्यमा सुधारका लागि प्रदान गरिँदै आएको आर्थिक तथा सामाजिक प्रोत्साहन भत्तालाई थप गरी निरन्तरता दिनेछ। 9. नागरिकहरूको शारीरिक र मानसिक स्वास्थ्यलाई सबल बनाउन आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवाको विस्तार गरिनेछ र समुदाय स्तरसम्म योग तथा ध्यान कार्यक्रमहरू सञ्चालन गरिनेछ। ग. लैङ्गिक तथा सामाजिक समावेशीकरण सम्बन्धी नीति। 1. मृतक परिवारलाई क्रिया खर्च बापत रु 10,000 प्रदान गर्दै आइरहेकोमा आगामी आर्थिक वर्षमा समेत यस कार्यक्रमलाई निरन्तरता दिनेछ। 2. ज्येष्ठ नागरिक तथा अपाङ्गता परिचय पत्र वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै उनीहरूको स्वास्थ्य अधिकार सुनिश्चित गर्न निःशुल्क स्वास्थ्य परीक्षण तथा उपचार शिविर सञ्चालन गरिनेछ। गाउँपालिकालाई हिंसामुक्त बनाउने अभियान स्वतन्त्र स्वरूप लैङ्गिक हिंसाका घटनामा शून्य छ। यसका साथै पालिकालाई आवश्यक पर्ने ऐन, नियमावली, कार्यविधि, निर्देशिका, रणनीति तथा कार्ययोजनाहरू र राजस्व सुधार कार्ययोजना निर्माण भई कार्यान्वयनको चरणमा रहेको छ। 17. गाउँपालिकाको कार्यालय र अस्पतालमा कुनै पनि अवरोध बिना निरन्तर सेवा प्रवाह गर्नका लागि वैकल्पिक ऊर्जाको रूपमा जेनेरेटरको व्यवस्था गरिएको छ। सभा अध्यक्ष महोदय, यसै क्रममा आर्थिक वर्ष अब म आगामी आर्थिक वर्ष 2083-84 को विभिन्न विषयगत एवं क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रम। क. शिक्षा, युवा तथा खेलकुद सम्बन्धी नीति। 1. संविधान प्रदत्त मौलिक हक अन्तर्गत पालिकामा माध्यमिक तहसम्मको शिक्षालाई पूर्ण रूपमा निःशुल्क गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। 2. विद्यालय भर्ना दर 100% र विद्यालय छोड्ने दर शून्यमा झार्ने नीति अवलम्बन गरिनेछ। 3. दिवा खाजा कार्यक्रमलाई गुणस्तरीय बनाउन विभिन्न भान्सा तथा भान्सेको व्यवस्थापनका लागि आवश्यक पहल गरिनेछ। 4. नीति तथा शिक्षा नीति र कानुनी व्यवस्था मार्फत शैक्षिक संस्थाहरूलाई आवश्यक नियम र सुधार गर्न नीति लिइनेछ। 5. विभिन्न निकायसँग समन्वय गर्दै विद्यालयहरूमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको साथै आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिनेछ। 6. बर्दगोरिया कलेजको पूर्वाधार विकास तथा शैक्षिक गुणस्तर वृद्धिको लागि आवश्यक पहल गरिनेछ। 7. गाउँ शिक्षा समिति र वडा शिक्षा समितिको क्षमता विकास गरिनेछ। 8. सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारमा सुधारको निम्ति आवश्यक पहल गरिनेछ। 9. विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण गर्दा बाल मैत्री र तथा अपाङ्ग मैत्री संरचना निर्माण गरिने तथा विद्यालय क्षेत्रलाई हरित मैत्री बनाउन आवश्यक पहल गरिनेछ। 10. सबै विद्यालयहरूमा पुस्तकालय, विज्ञान र कम्प्युटर प्रयोगशाला स्थापनाका लागि विस्तार गरिने नीति लिइनेछ। 11. इमेज तथा सूचना प्रविधि मार्फत शैक्षिक व्यवस्थापन सुदृढ गर्ने नीति अवलम्बन गरिनेछ। 12. राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी विद्यार्थी खेलाडी छनौट प्रक्रिया प्रभावकारी बनाइनेछ। 13. विद्यालय क्षेत्रमा खेलकुदको प्रवर्धन तथा विकासका निम्ति आवश्यक बजेटको व्यवस्था गरिनेछ। 14. सामुदायिक विद्यालयका छात्राहरूलाई निःशुल्क सेनिटरी प्याडको व्यवस्था थप प्रभावकारी बनाइनेछ। 15. विद्यालयको परीक्षा प्रणाली सुधारका लागि विशेष पहल गरिनेछ।
16. सामुदायिक विद्यालयका अधुरो भौतिक पूर्वाधारहरूलाई सम्पन्न गर्न आवश्यक बजेटको प्रबन्ध गरिनेछ। 17. विद्यालयको समग्र शैक्षिक गुणस्तर सुधारका निम्ति आगामी आर्थिक वर्षबाट शैक्षणिक स्रोत व्यक्तिको प्रबन्ध गरिनेछ। 18. गाउँपालिकामा खेलकुद विकास समिति गठन गरी खेलकुदका कार्यक्रमलाई सञ्चालन गरिनेछ। साथै खेल मैदान निर्माण र मर्मत सम्भार गरिनेछ। 19. युवा बेरोजगारी न्यूनीकरणका लागि सिप र उद्यमशीलताका तरकारी खेतीलाई तालिम, आधुनिक प्रविधि र लगानीसहित विशेष प्रोत्साहन गरिनेछ। पशुपन्छी तथा पशुजन्य उत्पादन वृद्धिका लागि व्यावसायिक रूपमा गाई, भैँसी, बाख्रा, बङ्गुर, कुखुरा र माछा पालन व्यवसायलाई विशेष जोड दिइनेछ। दुध, माछा, मासुको गुणस्तरीय बजार प्रवर्धन गरिने छ र मासु तथा डेरी पसलहरूलाई स्वास्थ्य मापदण्डमा आधारित बनाई सुधार गरिनेछ। पशुजन्य उत्पादनको व्यवस्थित बजारीकरणका लागि पशु हाट बजार सञ्चालनको पहल गरिनेछ र गाउँपालिकाका 6वटै वडाहरूमा हाट बजारलाई व्यवस्थित गरिनेछ। पशु आहारको उपलब्धता, पशु स्वास्थ्य सेवा र विभिन्न रोग नियन्त्रण सम्बन्धी कार्यक्रमलाई उच्च प्राथमिकताका साथ निरन्तरता दिइनेछ। पशुपन्छी तथा बाली बिमा सम्बन्धी चेतनामूलक कार्यक्रमलाई प्रभावकारी बनाइनेछ र वास्तविक उत्पादनका आधारमा उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालनमा ल्याइनेछ। बर्दगोरिया गौशालालाई सुचारू एवं व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक पहल गरिनेछ र यसलाई गाउँपालिकाका अन्तर्गत मातहतमा ल्याई दिगो व्यवस्थापनको कार्य अगाडि बढाइनेछ। सामुदायिक कुकुरहरूबाट सर्वसाधारणमा हुने क्षति तथा जोखिमलाई न्यूनीकरण गर्न रेबिज विरुद्धको खोप अभियान र बन्ध्याकरणका लागि आवश्यक प्राविधिक व्यवस्था मिलाइनेछ। पशुपन्छीमा लाग्ने विभिन्न रोगहरूको समयमै पहिचान र निदान कार्यलाई प्रभावकारी बनाउन पालिकामा एक आधारभूत प्रयोगशाला ल्याब सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। पशुपालन र कृषि क्षेत्रको वास्तविक उत्पादकत्व बढाउन तथा कृषकहरूलाई व्यावसायिक बनाउन स्थापित मापदण्डका आधारमा उत्पादनमा आधारित अनुदान कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। ख. उद्योग तथा पर्यटन सम्बन्धी नीति। 1. लगानी मैत्री नीति र पूर्वाधारको सुदृढीकरण मार्फत औद्योगिक विकास गरिनेछ। उद्योग वाणिज्य सङ्घको साझेदारीमा प्रदर्शनी स्थलको सम्भाव्यता अध्ययन गरिनुका साथै उद्योग व्यवसाय दर्ता, नवीकरण र नामसारी प्रक्रियालाई प्रविधि मैत्री, सरल एवं प्रभावकारी बनाइनेछ। पर्यटन गुरु योजना तर्जुमा गरी पर्यटकीय पूर्वाधारहरूको विस्तार गरिने छ र प्रमुख पर्यटकीय गन्तव्यहरूलाई एक आपसमा आबद्ध गर्न पर्यटकीय सडक सञ्चालन निर्माणको कार्य सुरु गरिनेछ। आन्तरिक तथा बाहिरी पर्यटक आकर्षित गर्न ग्रामीण पर्यटन र होमस्टे कार्यक्रम लागू गरिनेछ तथा स्थानीय अर्ग्यानिक खाद्य उत्पादनको ब्रान्डिङ र सांस्कृतिक पहिचान प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटकीय स्थलहरूको व्यापक प्रचार प्रसारका लागि डिजिटल डिस्प्ले, बिलबोर्ड, डकुमेन्ट्री र ब्रोसरको प्रयोग गरिनेछ र अन्य स्थानीय तहहरूसँग भगिनी सम्बन्ध विस्तार गरी आपसी समन्वयमा पर्यटन प्रवर्धन गरिनेछ। विभिन्न जात जातिका ऐतिहासिक पर्व, संस्कार र संस्कृतिको संरक्षण गरिनेछ। विशेष चाडपर्वहरूमा स्थानीय बासिन्दा बिदाको व्यवस्था मिलाइनेछ र परम्परागत सामाजिक व्यवस्थाको रूपमा रहेको भलमन्सा तथा बटघर परम्परालाई सुदृढ गर्न आवश्यक पहल गरिनेछ। ग. सरकारी सम्बन्धी नीति। सहकारी सम्बन्धी नीति लिइनेछ र पीडितहरूको तत्काल उद्धार तथा संरक्षणका लागि लैङ्गिक हिंसा निवारण संयन्त्र खडा गरी कार्यान्वयन गर्ने नीति लिइनेछ। 4. लक्षित वर्गको हित तथा मूल प्रवाहीकरणका लागि गाउँपालिकाको स्वीकृत लैङ्गिक समानता र सामाजिक समावेशीकरण नीतिलाई सम्पूर्ण योजना तथा कार्यक्रमहरूमा प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। 5. बाल क्लब सञ्चालन र बाल संरक्षण समितिलाई संस्थागत रूपमा सुदृढ गरिनेछ र आवश्यक स्थानीय सूचकहरू पुरा गरी आगामी आर्थिक वर्ष 2083-84 भित्र कम्तीमा एक वडालाई बाल मैत्री वडा घोषणा गरिनेछ। 6. अपाङ्गता भएका व्यक्तिहरूको आत्मसम्मान, आर्थिक आत्मनिर्भरता र जीविकोपार्जनका लागि उनीहरूको क्षमता र चाहना अनुरूपका विशेष सिप र व्यवसायमूलक तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। 7.
बालबालिकाहरूको चौतर्फी हक र क्षमता विकासका लागि आवश्यक लगानी गरिने र शिशुहरूको पोषण एवं मातृ सुरक्षालाई ध्यानमा राखी सार्वजनिक क्षेत्रहरूमा सुरक्षित स्तनपान कक्षको स्थापना र व्यवस्थापन गरिनेछ। 8. घरायसी वा अन्य विविध कारणले विद्यालय जानबाट वञ्चित वा विमुख भएका किशोरीहरूको पहिचान गरी उनीहरूलाई आर्थिक रूपमा सक्षम बनाउन जीविकोपार्जनमुखी र आय आर्जनमूलक सिप विकास तालिमको व्यवस्था मिलाइनेछ। बालबालिका। 9. बालविवाह, बहुविवाह, बालश्रम, शोषण, छाउपडी प्रथा र लागु पदार्थ दुर्व्यसनी जस्ता सामाजिक विकृतिहरू पूर्ण रूपमा उन्मूलन गर्न सचेतनामूलक अभियान चलाइनेछ तथा राष्ट्रिय परिचयपत्र, सामाजिक सुरक्षा र व्यक्तिगत घटना दर्ता सम्बन्धी व्यापक जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। अब आर्थिक विकास सम्बन्धी नीति। क. कृषि तथा पशुपन्छी विकास सम्बन्धी नीति। 1. वितरित कृषि सामग्री तथा यन्त्र उपकरणहरूको प्रभावकारी उपयोगको नियमित अनुगमन कार्यलाई निरन्तरता दिनेछ। कृषकहरूका लागि रासायनिक मलको सहज उपलब्धता सुनिश्चित गर्न आवश्यक समन्वयकारी भूमिकालाई निरन्तरता दिनेछ। दिगो तथा स्वास्थ्यकर कृषिका लागि प्राङ्गारिक खेतीलाई बढावा दिन आवश्यक विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय स्तरमा रैथाने बालीको संरक्षण तथा प्रवर्धनका लागि आवश्यक नीतिगत र व्यावहारिक पहल गरिनेछ। कृषि उत्पादनको सुरक्षित भण्डारण र प्रशोधनका लागि सञ्चालनमा आएका कोल्ड स्टोर र च्याम्बरहरूलाई सुदृढ गर्दै अन्य वडाहरूमा समेत विस्तार गरिनेछ। कृषि 6. उत्पादित कृषि उपजहरूको उचित बजारीकरणका लागि आवश्यक पहल गरिने र कृषि उपज ढुवानीलाई सहज बनाउन कृषि एम्बुलेन्स व्यवस्थाको कार्य अगाडि बढाइनेछ। व्यावसायिक कृषि व्यवसाय सञ्चालन गरिरहेका कृषि फर्महरूको उचित व्यवस्थापन, प्रवर्धन र सुदृढीकरणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। व्यावसायिक करेसाबारी, बगर, कौसी जस्ता विभिन्न GIC mapping तथा rural municipal transport management plan तयार गरी सडक निर्माण, मर्मत तथा वर्गीकरण, भवन तथा बस्ती व्यवस्थापन, खोला नाला तथा जल निकास व्यवस्थापन, विपद जोखिम न्यूनीकरण, सार्वजनिक सम्पत्तिको अभिलेखीकरण, भू उपयोग व्यवस्थापन तथा योजना छनौट र कार्यान्वयन प्रक्रियालाई वैज्ञानिक, व्यवस्थित र प्रभावकारी बनाइनेछ। निर्माण कार्यको गुणस्तर सुनिश्चित गर्न आवश्यक प्राविधिक परीक्षण तथा अनुगमनका लागि स्थानीय स्तरमै निर्माण सामग्री परीक्षण गरी स्थापना गरी सञ्चालनमा ल्याइनेछ। 3. दिगो वातावरण मैत्री र सहभागितात्मक प्रणालीबाट पूर्वाधार विकास गरिनेछ र सडक तथा पूर्वाधारको नियमित स्तर उन्नति र दिगोपनाका लागि मर्मत सम्भार कोष स्थापना गरिनेछ। सहरी सडकहरूमा पक्की नाली निर्माणलाई प्राथमिकता दिइनेछ। कालोपत्रे, RCC पक्की नाला र कलभर्ट निर्माण गरी सडक विस्तार कार्यलाई अगाडि बढाइनेछ। सामाजिक न्याय र समावेशिताका आधारमा योजना छनौट तथा प्राथमिकरण गरिनेछ र पहिचान गरिएका गौरवका योजनाहरू स्रोत अभाव बिनाका कार्यान्वयन गरिनेछ। स्रोत अभाव बिना कार्यान्वयन गरिनेछ। सडक गुरु योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सडक मापदण्ड कायम गरी समस्याको समन्वयात्मक समाधान गरिनेछ र भू उपयोग नीति लागू गरिनेछ। योजना बैङ्क स्थापना गरी योजनाहरू क्रमशः कार्यान्वयन गरिनेछ र विगतका अधुरा योजनाहरू सम्पन्न गर्न क्रमागत बजेट विनियोजन गरिनेछ। लागत साझेदारी योजना मार्फत उपभोक्ता समितिबाट सञ्चालन गरिनेछ र उपभोक्ता समितिलाई आवश्यक तालिम दिएपछि मात्र योजना सम्झौता र कार्यान्वयनको व्यवस्था गरिनेछ। गुणस्तरीय निर्माण गर्ने कम्पनीलाई पुरस्कृत गरिनेछ भने समयमा काम नगर्ने निर्माण व्यवसायलाई जरिमाना र कालो सूचीमा राखिनेछ। एकीकृत सहरी बस्ती विकास योजनाका पूर्वाधार निर्माण सरकार र साझेदारीहरूसँग सहकार्य गरिनेछ। सुरक्षित र रोजगारीमूलक स्थापना सहुलियत आवास योजना लागू गरिनेछ। राष्ट्रिय भवन संहिता पूर्ण कार्यान्वयन गरिनेछ। आवासीय क्षेत्रमा एक घर एक बिरुवा नीति लागू गरिनेछ। सूचना तथा सञ्चार सम्बन्धी नीति।
सहकारी संस्थाका पदाधिकारी तथा कर्मचारीहरूको क्षमता विकास कार्यक्रमलाई सञ्चालन गरिनेछ। बर्दगोरिया गाउँपालिका नेम क्षेत्राधिकारभित्र रहेका सरकारी सहकारी संस्थाहरूलाई सरकारी व्यवस्थापन सूचना प्रणालीमा अनिवार्य आबद्धता निरन्तरता दिनेछ। घ. श्रम रोजगार तथा उद्यम विकास सम्बन्धी नीति। बर्दगोरिया गाउँपालिकाको रोजगार नीति स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ र रोजगारी सम्बन्धी अध्ययन, नयाँ क्षेत्र पहिचान, रोजगार नक्साङ्कन एवं जब म्याचिङ मार्फत एकीकृत रोजगार सेवालाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। श्रमलाई सम्मान बर्दगोरियाको अभियान नारालाई सार्थक बनाउन विभिन्न क्षेत्रमा कार्यरत उत्कृष्ट श्रमिकहरूलाई पहिचान गरी सम्मान तथा पुरस्कृत गरिनेछ। स्थानीय स्तरमा रोजगारी सिर्जनाका लागि सार्वजनिक, निजी र गैर सरकारी क्षेत्रसँग समन्वय गरिनेछ र रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारहरूलाई सार्वजनिक निर्णयका कार्यक्रममा आबद्ध गराउन सशर्त बजेटको निर्माण, सामग्री खरिद र ज्याला भुक्तानीमा सहकार्य गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र पारदर्शी बनाउन स्थानीय तहबाटै श्रम स्वीकृति कल्याणकारी कोष र कन्सुलर सेवा सम्बन्धी कार्यमा सहजीकरण गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूको सिप र पुँजीलाई स्थानीय विकासमा उपयोग गर्न सुरक्षित आप्रवासन सामी परियोजनाको सहकार्यमा विशेष पुनः एकीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकालाई बालश्रम मुक्त पालिका घोषणा गर्ने लक्ष्यका साथ बालश्रम न्यूनीकरण, रोकथाम तथा र श्रममा परेका बालबालिकाहरूको उद्धार तथा पुनर्स्थापनाका लागि लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय उद्यमी तथा युवाहरूका लागि सामाजिक परिचालन र उद्यमशीलता विकास, सिप विकास, वित्तीय पहुँच, प्रविधि हस्तान्तरण, बजारीकरण र व्यावसायिक परामर्श सेवाहरू एकीकृत रूपमा प्रदान गरिनेछ। दलित, महिला, जनजाति, विपन्न, परम्परागत किसान, मजदुर र बेरोजगार नागरिकहरूलाई प्राथमिकता दिँदै स्थानीय स्रोत र सिपमा आधारित उद्यमहरू मार्फत रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। बजारको माग र स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूको स्थापना तथा सञ्चालित उद्योगहरूको स्तरोन्नति गरिनेछ। उद्योगका लागि आवश्यक दक्ष जनशक्ति तयार गर्न क्षमता अभिवृद्धिका कार्यक्रम चलाइने र उत्कृष्ट महिला उद्यमीहरूलाई वार्षिक रूपमा पुरस्कृत गरिनेछ। स्थानीय युवाहरूलाई स्वरोजगार बनाउन बजारको माग अनुसारका सिप विकास तालिमहरू प्रदान गरी सिप पुँजी र प्रविधि हस्तान्तरण गरिनेछ तथा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपालाई थप सुदृढ र विस्तार गरिनेछ। अब भौतिक पूर्वाधार तथा विकास सम्बन्धी नीति तथा कार्यक्रम। बर्दगोरियाहरूको क्षमता विकासका लागि न्यायिक अधिकार, स्थानीय सरकार सञ्चालन ऐन तथा नयाँ कानुनी व्यवस्थाहरू सम्बन्धी निरन्तर प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। सूचीकृत मेलमिलापकर्ताहरूका लागि कानुनी ज्ञान सम्बन्धी पुनर्ताजगी तालिम सञ्चालन गरिनेछ। साथै एकल महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र पछाडि पारिएका वर्गहरूका लागि स्थानीय कानुन र अधिकार सम्बन्धी चेतनामूलक प्रशिक्षण दिइनेछ। एकल महिला, विपन्न र अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायिक समितिमा निवेदन दर्ता गर्दा पूर्ण रूपमा निःशुल्क व्यवस्था मिलाइनेछ र आर्थिक अभावका कारण न्याय पाउनबाट कोही पनि वञ्चित हुन नपरोस् भनी विपन्न वर्गका लागि कानुनी उपचार राहत कोष स्थापना गरिनेछ। न्यायिक समितिको कार्यप्रणाली, उजुरी दर्ता, म्याद तामेली र अभिलेख व्यवस्थापन सहितको समग्र न्याय सम्पादन प्रक्रियालाई थप व्यवस्थित, सुरक्षित र आधुनिक बनाउन डिजिटल प्रणाली लागू गरिनेछ। गाउँसभाबाट हालसम्म निर्मित तथा जारी भएका सम्पूर्ण ऐन, नियम, निर्देशिका र कार्यविधिहरूलाई एकीकृत रूपमा व्यवस्थित गर्न स्थानीय कानुन सङ्ग्रह प्रकाशन गरिनेछ। मेलमिलाप तथा मध्यस्थताबाट समाधान हुन नसकेका मुद्दाहरूको समयमै सुनवाई र किनारा लगाउन न्यायिक समितिको कार्यलाई थप चुस्त बनाइनेछ तथा गाउँपालिकाभित्रका मानव अधिकारको पूर्ण संरक्षण र प्रवर्धनका लागि लक्षित नीति, कानुन र सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुशासन, सार्वजनिक सेवा तथा क्षमता विकास सम्बन्धी नीति। श्रमिकलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य समावेश गराउने नेपाल सरकारले गरेको निर्णय अनुरूप गाउँपालिकाका सबै ज्यालादारी तथा करार कर्मचारीलाई कोषमा निरन्तरता दिइनेछ र निजी क्षेत्रका श्रमिकहरूलाई पनि आबद्ध गराउन रोजगारदातासँग आवश्यक पहल गरिनेछ। दलित, थारू, जनजाति, दीनपीडित, आर्थिक अवस्था कमजोर भएका, खस, आर्य, भूमिहीन, सुकुम्बासी र मुक्त कमैया लगायतका सीमान्तकृत वर्गको सरकारी सेवा प्रवेशमा सहयोग पुर्याउने उद्देश्य राखी लोकसेवा तयारी सम्बन्धी कक्षा कार्यक्रम सञ्चालन गरिनेछ। सेवा प्रवाहमा व्यापक सुधारका लागि गाउँपालिकाका विषयगत शाखाहरूलाई साधन स्रोत बनाइनेछ र मानव संसाधन अपर्याप्त भएका क्षेत्रमा विज्ञहरूलाई सहजकर्ता वा विशेषज्ञको रूपमा प्रयोग गरिनेछ। गाउँपालिकाका जनप्रतिनिधि तथा सबै सेवा समूह र तहका कर्मचारीहरूको कार्यक्षमता एवं व्यावसायिक क्षमता विकासका लागि नियमित रूपमा विशेष तालिम, अभिमुखीकरण, कार्यशाला गोष्ठी तथा अध्ययन भ्रमण जस्ता क्षमता विकासका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ, जसले योजना निर्माण, कार्यान्वयन, सुपरिवेक्षण, शासकीय प्रबन्ध र सेवा प्रवाहमा उच्च गुणस्तरीयता सुनिश्चित गर्नेछ। आवश्यक गाउँपालिकाका सेवा प्रवाह योजना कार्यक्रमलाई पारदर्शी र प्रविधि मैत्री बनाउन सूचना प्रविधिको अधिकतम उपयोग गर्ने नीति लिनेछ। सरकारी सेवाहरू सकेसम्म डिजिटल प्लेटफर्मबाट उपलब्ध गराइनेछ। पालिका र वडा कार्यालयका गतिविधि, निर्णय र सार्वजनिक महत्त्वका सूचनाहरूलाई आधिकारिक वेबसाइट एवं सामाजिक सञ्जाल मार्फत एकीकृत रूपमा प्रवाह गरी सञ्चार प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। आम नागरिकहरूको सूचनाको हक सुनिश्चित र पूर्ण रूपमा कार्यान्वयन गर्न पालिका तथा वडा स्तरमा सूचना अधिकारी र प्रवक्ताको व्यवस्थालाई थप क्रियाशील, उत्तरदायी र संस्थागत बनाइनेछ। गाउँपालिकाका सेवा प्रवाह तथा विकास निर्माणका कार्यहरूबारे नागरिकहरूका गुनासा, सरोकार र सुझावहरू तत्काल सङ्कलन एवं सम्बोधन गर्न डिजिटल डिस्प्ले र अनलाइन पोर्टल सहितको डिजिटल गुनासो सुनवाई संयन्त्र स्थापना गरिनेछ। गाउँपालिकाका सार्वजनिक सेवाहरू अनलाइन तथा डिजिटल माध्यमबाट लिन नागरिकहरूलाई सघाउने र सक्षम बनाउने उद्देश्यले ग्रामीण क्षेत्रका युवा, महिला, दलित र विपन्न समुदायलाई लक्षित गरी डिजिटल साक्षरता अभियान सञ्चालन गरिनेछ। गाउँपालिका र मातहतका कार्यालयहरूबाट सम्पादन हुने सम्पूर्ण सार्वजनिक खरिद, बोलपत्र, टेन्डर र ठेक्का प्रक्रियालाई पूर्ण रूपमा विद्युतीय सरकारी प्रणाली मार्फत सञ्चालन गरी आर्थिक सुशासन र पारदर्शिता कायम गरिनेछ। गाउँपालिकाको समग्र सूचना तथा सञ्चार क्षेत्रलाई व्यवस्थित, मर्यादित र उत्तरदायी बनाउन आवश्यक स्थानीय कानुन तथा स्थानीय सञ्चार कार्यविधि नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिकाका भित्रका महत्त्वपूर्ण सूचना, तथ्याङ्क र ऐतिहासिक अभिलेखहरूलाई सुरक्षित राख्न, साइबर सुरक्षाको जोखिम न्यूनीकरण गर्न र डाटाहरू नष्ट हुन नदिन केन्द्रीकृत सूचना तथा तथ्याङ्क भण्डारण एवं क्लाउड ब्याकअप प्रणालीको सुदृढीकरण गरिनेछ। कानुन तथा मानव अधिकार प्रवर्धन सम्बन्धी नीति। न्याय सम्पादन ढिलो हुनु न्याय नपाउनु सरह हो भन्ने मान्ने सिद्धान्त अनुसार न्यायिक समितिको क्षेत्राधिकारभित्रका विवाद तथा मुद्दाहरूलाई छिटो, पारदर्शी, सुलभ र प्रभावकारी रूपमा निरूपण गर्न आवश्यक स्थानीय नीति तथा कानुन तर्जुमा गरी कार्यान्वयन गरिनेछ। गाउँपालिकाका छवटै वडाहरूमा रहेका मेलमिलाप केन्द्रहरूलाई संस्थागत रूपमा सुदृढ गरिनेछ र विवादको साटो मेलमिलापको नीति अनुरूप स्थानीय विवादहरूलाई वडा स्तरमा निरूपण गर्ने कार्यलाई प्राथमिकता दिनेछ। स्थानीय तहका जनप्रतिनिधिहरू, न्यायिक समितिका पदाधिकारीहरू तथा सम्बद्ध रुखहरूको उचित व्यवस्थापन र पहिरो तथा नदी नियन्त्रणका कार्यहरू गर्दै नदीजन्य पदार्थको अवैध दोहन पूर्ण रूपमा नियन्त्रण गरिनेछ। आधुनिक भूसंरचना सूचना प्रणाली मार्फत जोखिम क्षेत्रको वैज्ञानिक पहिचान र विश्लेषण गरिनेछ तथा पहिचान भएका संवेदनशील क्षेत्रहरूमा विशिष्ट विपद प्रतिकार्य कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। विपद आउन पूर्वको तयारी उद्धार कार्य, राहत सामग्रीको सुरक्षित भण्डारण र प्रभावकारी राहत व्यवस्थापनका लागि स्पष्ट समन्वय नीति अवलम्बन गरिनेछ। साथै गाउँपालिकामा दमकल खरिदको लागि विशेष पहल गरिनेछ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई अझै सक्रिय बनाई विपद व्यवस्थापन कोषको प्रभावकारी परिचालन गरिनेछ। दिगो फोहोर मैला व्यवस्थापनका लागि फोहोर प्रशोधन सञ्चालनमा सार्वजनिक निजी साझेदारी नीति लिइनेछ। वातावरण र विपद व्यवस्थापनमा सबै सरकारवाला निकायहरूसँग सहकार्य गरिनेछ र लागु औषध, सडक दुर्घटना तथा आत्महत्या नियन्त्रणका लागि व्यापक जनचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछ। कर सेवा, राजस्व तथा आन्तरिक स्रोत परिचालन नीति तथा कार्यक्रमहरू। आन्तरिक आय स्रोतको सम्भाव्यता अध्ययन, राजस्व बाँडफाँड, अन्तर सरकारी वित्तीय हस्तान्तरण र गैर सहकारी संस्थाहरूसँग समन्वय गरी स्रोत पहिचान गरिनेछ तथा प्रशासनिक खर्च मितव्ययी बनाई आन्तरिक स्रोतले चालु खर्च धान्ने नीति अपनाइनेछ। समाजमा व्याप्त आर्थिक असमानता न्यूनीकरण गर्न न्यूनतम कर दर कायम गरी करको दायरा विस्तार गरिनेछ र प्रगतिशील कर प्रणाली अनुरूप नयाँ कर क्षेत्रहरू पहिचान गरिनेछ। वडा कार्यालयहरूसँग समन्वय गरी घरधनी र बहालवालाको अभिलेख तथा तथ्याङ्क अद्यावधिक गरिनेछ र न्यूनतम घर निर्माण गरी घर बहाल कर चुहावटलाई कडाइका साथ नियन्त्रण गरिनेछ। सङ्घीय प्रदेश कानुन अनुसार नदीजन्य पदार्थ उत्खनन र बिक्रीको वैकल्पिक एवं दिगो विधि लागू गरिनेछ। कर प्रशासनलाई सूचना मैत्री, प्रविधि मैत्री र कर मैत्री बनाइनेछ। करदातालाई कर दायित्व र समय सीमाबारे विद्युतीय सन्देश मार्फत जानकारी दिइनेछ र विभिन्न विषयगत सफ्टवेयर तथा विद्युतीय प्रणालीमा कार्यरत विधि र मापदण्डहरू बनाई सुशासन र विधिको शासन कायम गरिनेछ। साथै सम्पत्ति व्यवस्थापन सूचना प्रणाली पाप्सलाई प्रभावकारी बनाइनेछ। सेवा प्रवाह र विकास निर्माणका कार्यमा भ्रष्टाचार, अपारदर्शिता र ढिलासुस्तीमा शून्य सहनशीलता नीति कडाइका साथ लागू गरिनेछ र नागरिकका गुनासा तथा सुझाव सङ्कलनका लागि सुझाव पेटिका व्यवस्थित गरिनेछ। गाउँपालिकाको प्रशासन, योजना, लेखा, नक्सा र राजस्व लगायतका सम्पूर्ण सेवा प्रवाहलाई अत्याधुनिक सफ्टवेयर प्रणालीमा आबद्ध गरी चुस्त, सुरक्षित र प्रविधि मैत्री डिजिटल प्रणाली लागू गर्ने नीति लिइनेछ। सार्वजनिक खर्चलाई नतिजामुखी बनाउन मध्यकालीन खर्च संरचना प्रयोग गरिनेछ। बाँकी बक्यौता पेस्की र बेरुजु कडाइका साथ खर्चौट गरिनेछ र मासिक आय व्यय पालिका तथा वडाको सूचना पाटी र वेबसाइटमा प्रकाशित गरिनेछ। वन, वातावरण, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन सम्बन्धी नीति। गाउँपालिकामा स्वच्छ खानेपानी विस्तार प्रणाली सुदृढ गर्दै खानेपानी समस्याको तत्कालीन, अल्पकालीन र दीर्घकालीन समाधानका लागि नयाँ स्रोतको खोजी र एनवास योजना कार्यान्वयनलाई थप व्यवस्थित गरिनेछ। सडक तथा सार्वजनिक साधनहरूलाई हरियाली, सुन्दर र सफा राखिनेछ र यसका लागि सार्वजनिक शौचालय निर्माण तथा सञ्चालन कार्यलाई अभियानका रूपमा अगाडि बढाइनेछ। फोहोर सङ्कलन, सरसफाइ व्यवस्थापन र समग्र प्रणालीलाई प्रभावकारी बनाउन टोल विकास समिति, सामुदायिक संस्था, स्वयंसेवक, सामाजिक संस्था र निजी क्षेत्रलाई प्रोत्साहन गर्दै सहकार्य गरिनेछ भने फोहोर प्रशोधन सञ्चालनका लागि सार्वजनिक निजी साझेदारी PPP नीति लिइनेछ। प्लास्टिक झोलाको प्रयोगलाई निरुत्साहित गरी फोहोर नियन्त्रण गरिनेछ भने फोहोर व्यवस्थापनमा सम्बन्धित निकायलाई जिम्मेवार बनाई जथाभावी फोहोर फाल्नेलाई जरिवाना गरिनेछ। बर्दगोरिया गाउँपालिकाका विपद जोखिम न्यूनीकरण रणनीति योजना तथा कार्ययोजना 2081लाई स्वीकृति तथा अनुमोदन गर्दै सोही अनुरूपका क्रियाकलाप सञ्चालनमा जोड दिनेछ। खाली जग्गा, ताल तलैया र प्राकृतिक डाँडाकाँडाहरूमा वृक्षारोपण तथा हरियाली प्रवर्धन गर्दै गाउँपालिकालाई वातावरण मैत्री घोषणा गर्ने गरी कार्य सञ्चालन गरिनेछ र पोखरी तथा ताल तलैयाहरूको संरक्षण र ठ्याक्क व्यवस्थापन मार्फत गाउँपालिकाको राजस्व वृद्धि गरिनेछ।
पूर्वाधार आयोजनाहरूको वातावरणीय प्रभाव मूल्याङ्कन IEE र EIA लाई व्यवस्थित गरिनेछ। पूर्वाधार विकासमा विपद जोखिम न्यूनीकरण नीतिको अनिवार्य पालना गरिनेछ र सुरक्षित समुदायका लागि भूकम्प प्रतिरोधी भवन निर्माणलाई प्राथमिकता दिइनेछ। जलवायु परिवर्तन अनुकूल खाद्य उत्पादनको संरक्षण र जलाधार क्षेत्रको अतिक्रमण नियन्त्रण गरिनेछ। साथै जोखिम
सभा सदस्यज्यूहरूलाई खुल्ला छलफल तथा जिज्ञासा भए 10 मिनट समय दिन चाहेको छु। केही जिज्ञासा भए जवाब दिने हाम्रा प्रवक्ता मिथुन भाइलाई कृपा गर्नको लागि म अनुरोध गर्दछु।
लागि तालिम सञ्चालन गरिनेछ। नागरिकहरूमा कर चेतना अभिवृद्धिका लागि करदाता शिक्षा र अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कर र गैर कर राजस्वको प्रभावकारी अनुगमनका लागि विशेष टोली गठन गरी नियमन गरिनेछ र नियमित एवं उत्कृष्ट करदातालाई वार्षिक रूपमा सम्मानित गरिनेछ। आवासीय र खेतीयोग्य जग्गाको वर्गीकरणलाई थप व्यवस्थित गरिनेछ। अव्यवस्थित बसोबासीमा प्रगतिशील घरधुरी कर लागू गरिनेछ र एकीकृत सम्पत्ति तथा बहाल बिटौरी कर व्यवस्थित रूपमा कार्यान्वयनमा ल्याइनेछ। निर्माण भइसकेका घरहरूको अभिलेख दर्ता खुल्ला गरी अभिलेखीकरण गरिनेछ र घर नक्सा पास प्रमाणीकरण र सिफारिस प्रक्रियालाई सहज र सरल बनाइनेछ। एकद्वार प्रणाली मार्फत गैर सरकारी संस्थाहरूको बजेट र कार्यक्रम समयमै पेश गर्ने व्यवस्था गरिएको छ। गाउँसभाका सदस्यज्यूहरू, अन्त्यमा आर्थिक वर्ष 2083-84 का लागि प्रस्तावित यस नीति तथा कार्यक्रमको समृद्ध र सबल बर्दगोरिया गाउँपालिकाको निर्माण गर्ने हाम्रो सङ्कल्पलाई साकार तुल्याउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छु। हाम्रो कार्यकालको 4 वर्षको अवधिमा हामीले गाउँपालिकावासीको प्राथमिकता एवं आवश्यकतालाई सम्बोधन गर्न विभिन्न लोक कल्याणकारी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यद्यपि यहाँहरूको विशिष्ट अपेक्षा, आशा र भरोसा बमोजिमका सबै कार्यक्रमहरू विविध प्राविधिक कारणले तत्काल सोचे जति द्रुत गतिमा सञ्चालन हुन नसकेका पनि हुन सक्छन्, तर हामी रोकिएका छैनौँ। हामीहरूको यो अटुट विश्वास र भरोसालाई सम्बोधन गर्न हामी सङ्घ तथा प्रदेश सरकार एवं सम्पूर्ण विकास साझेदारीहरूसँग समेत हातेमालो गर्दै निरन्तर क्रियाशील छौँ। यसैको निरन्तरता स्वरूप आगामी आर्थिक वर्ष 2083-84 का लागि यो नीति तथा कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। यहाँको प्रभावकारी कार्यान्वयनका लागि आम बर्दगोरियावासी, आदरणीय मतदाता, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत, विभिन्न सङ्घ संस्था, राष्ट्रसेवा कर्मचारी, बुद्धिजीवी एवं प्रबुद्ध वर्ग, राजनीतिक दलका साथै सङ्घ तथा प्रदेश सरकार सबैलाई आफ्नो क्षेत्रबाट सक्दो रचनात्मक सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु। धन्यवाद। इति सम्वत 2083 साल असार 9 गते रोज 3 आज्ञालय मिथुन गौतम, गाउँसभा सदस्य एवं वडा नम्बर 1 को अध्यक्ष। धन्यवाद।
विशेष गरी यसमा सामाजिक विकास अन्तर्गतको हाम्रो शिक्षा सम्बन्धीको एउटा मैले छुटेको देखेको छु। अपाङ्ग र मानसिक सुस्ता रहेका बालबालिका विद्यालयबाट वञ्चित रहेका बालबालिकालाई होम टिचर या होम व्यवस्थापन कै उसमा एउटा बनाउँदा राम्रो हुन्थ्यो भन्ने कुरा म राख्न चाहन्छु। र बालबालिकालाई होम टिचर एक वडा एक वडा एक खेल मैदानको नीति र हाम्रो सार्वजनिक जग्गाहरूको खोज नीति गरी त्यसलाई छुट्याउने भन्ने कुरा म राख्न चाहन्छु। र अर्को यसमा मैले देखेको अनुसार 1 देखि 6 नम्बर वडासम्मका सार्वजनिक बाटो त्रेस नक्सामा रहेका बाटोहरू खोज नीति गरी त्यसलाई हामीले सुचारू चाहिँ गरिदिने नीति पनि यसमा पनि म राख्न चाहन्छु। र यसमा अर्को चाहिँ हाम्रो नदी कटान तथा नदीबाट इआई हुने टेन्डर खोला र राजस्व सङ्कलन यसमा धेरै ठाउँमा चाहिँ बाधा र व्यवधान गर्ने पुगिराखेको अवस्था देखिन्छ। र सार्वजनिक जग्गालाई यकिन गरी व्यक्तिको जग्गा व्यक्तिलाई नै सीमाङ्कन गरिदिएर बाँकी रहेको बगर खेती जो व्यक्तिले कब्जा गरेर खेती गरिराख्नु भएको छ त्यो जग्गालाई गाउँपालिका आफ्नो मतहात या सार्वजनिक विद्यालयको मतहातमा ल्याउने नीति यो पनि प्रावधान गरिदिन म अनुरोध गर्न चाहन्छु।
यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
यस 18 गाउँ सभाका अधिवेशनका सभा अध्यक्षज्यू, प्रमुख प्रशासकीय प्रमुखज्यू, बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 1 देखि 6 वार्डका वार्ड सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, पत्रकार मित्रज्यूहरू, सुरक्षा यस सभामा उपस्थित सम्पूर्ण ज्यूहरूमा मेरो व्यक्तिगतको तर्फबाट र वार्ड नम्बर 2 को तर्फबाट सबैलाई नमस्कार, अभिवादन।
भाडा खै चालु छ, चालु छ।
मेरो जिज्ञासा चाहिँ भौतिक पूर्वाधार विकास सम्बन्धी नीति तथा कार्यक्रमको योजनामा भन्न गइरहेको छु।
ल बोल्नु बोल्नु।
आउँदैन कि बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 2 को विषय चाहिँ रहेको छ रिङ रोड। रिङ रोडमा कतिपय ठाउँमा चाहिँ कालोपत्रे भएको छ र तीन ठाउँमा चाहिँ कालोपत्रे बीचबीचमा भएको र कालोपत्रे नभएको अवस्था छ। त्यसमा चाहिँ अब आरसीसी हुने हो कि कालोपत्रे हुने हो, त्यो विषयमा पनि म वार्ड अध्यक्षज्यूलाई भनेकै थिएँ, तर अहिलेसम्म त्यसमा यो हुँदैन के, त्यसमा चाहिँ आरसीसी भएको छैन र त्यहाँका जनताहरूको गुनासो छ। हाम्रो 2 नम्बर वार्डले चाहिँ यस ठाउँमा छुटेको कालोपत्रे नभएको ठाउँमा चाहिँ कालोपत्रे गरिदिनु हुनका लागि भनेर अनुरोध गर्नु भएको छ। र यसको लागि म चाहिँ बजेट विनियोजन गरिदिनु हुनका लागि आजको सभाबाट अनुरोध गर्दछु। यसै गरी हाम्रो वार्ड नम्बर 2 को कार्यालयमा चाहिँ दोस्रो तल्ला थपको लागि बजेट विनियोजन गरिदिनु हुनको लागि आजको यस सभाबाट चाहिँ हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 2 मा स्वास्थ्य इकाइको अधुरो भवन निर्माण गरिदिनु हुनका लागि पनि जोरदार माग गर्दछु। यसै गरी हाम्रो बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 2 का भित्र जुन ससाना बाटाहरू छन्, कतिपय ठाउँमा पानी पिच नभएको अवस्था छ र कतिपय बाटामा खाल्टाखुल्टीले चाहिँ त्यहाँका नागरिकहरूको आवत जावतमा चाहिँ असहज भएको हुँदाखेरि त्यस सडकलाई चाहिँ सडक स्तर उन्नति र ग्राभेल र पानी पिचको पनि जोरदार माग गर्दछु। यसै गरी डोग्रा चौराहादेखि पूर्व सडक लम्की चुहार नगरपालिकाको सीमासम्म जोड्ने जुन अधुरो कालोपत्रे भएको छ, त्यसमा पूर्ण रूपले कालोपत्रे हुनका लागि पनि जोरदार माग गर्दछु। मेरो माग यति नै हो। म आफ्नो मागको यस सभाबाट विसर्जन हुन चाहन्छु। हस्त, धन्यवाद।
वडा अध्यक्ष रामकृष्ण डङ्गर थारूजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले वार्ड नम्बर 6 का शिक्षा क्षेत्रमा होम टिचर र खेल मैदान छुटेको छ भन्नुभएको छ। 1 देखि 6वटा वडासम्म बाटोहरूको लगत लिनुपर्नेछ भन्नुभएको छ। बगर खेती वा बजार सार्वजनिक जग्गा पालिकाको मार्फतमा ल्याउने नीति अवलम्बन गर्नुपर्नेछ भन्नुभएको छ। अब यहाँले भने जस्तै अब हाम्रो यो नीतिमा कतिपय कुराहरू त्यो आएको छ, क्लियर चाहिँ नभएको हुनसक्छ, त्यसरी आएकै छ यसमा। अब खेल मैदानका कुराहरूमा एउटा वडा एउटा खेल मैदान भनेर त हामीले पहिला पनि गरेका थियौँ। यदि त्यस्तो छ भने त्यसलाई पनि हामीले प्राथमिकतामा राख्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र बगर खेतीको निम्ति त हामीले पहिला पनि यदि गर्न चाहने मान्छेलाई हामीले सहयोग गर्ने कृषि क्षेत्रबाट पनि अथवा कृषि शाखाबाट गर्ने भन्ने कुराहरू गरेका थियौँ। यदि कोही मान्छेहरू आएर सामूहिक हिसाबमा बगर खेती गर्न चाहन्छ भने त्यसलाई हामीले सहजीकरण गरेर त्यसलाई दिने भन्ने कुरो भएकै छ। त्यसमा खासै नीतिमै आउनुपर्छ भन्ने छैन, तर कृषिका कुराहरूमा चाहिँ छुटेको होला, त्यसलाई समावेश गर्ने पनि म कुरो राख्न चाहन्छु। र वार्ड नम्बर 2 का वडा सदस्य अतुवारी डङ्गौरा थारूजीले प्रश्न गर्नुभयो, यहाँको लागि पनि धन्यवाद दिन चाहन्छु। भौतिक पूर्वाधारको 4 नम्बरमा लेखेको छ, त्यसमा चाहिँ जति पनि बाटाहरू, पुल पुलेसा, पक्की नाला निर्माण कार्यलाई अगाडि बढाइनेछ, आरसिसी बाटा, कालोपत्रे बाटाहरू सबै गरिनेछ भनेको छ। त्यसमा चाहिँ नीति आएको हो, त्यो बजेट चाहिँ अहिले छुट्टिएको होइन। यो नीति चाहिँ हामीले बनाएपछि सबै ठाउँमा आवश्यकता अनुसार ती बाटाहरू पिच हुन्छन् भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब पिच कहाँ कहाँ परे, के के परे भन्ने कुरो प्रदेश सरकारले पनि हालेको छ र हाम्रो पालिकाबाट पनि कति पैसा आउँछ र त्यसपछि गर्ने भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अब रिङ रोडको कुरो भन्नुभएको छ। रिङ रोड चाहिँ हामीले मुख्यमन्त्री कार्यालयमा पेस गरेका छौँ, भौतिक पूर्वाधारमा पनि पेस गरेका छौँ। आश्वासन आएको छ, यदि त्यो रिङ रोड भयो भने हाम्रो पालिकाको रिङ रोडमा कर्मागतमा हाल्ने भन्ने कुरो भएको छ। त्यो आयो भने हाम्रो रिङ रोड चाहिँ कम्प्लिट हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। वडा कार्यालयमा तला थप माग गर्नुभएको छ। यो तपाईँकै वडाका वडा अध्यक्षज्यू पनि हाम्रो कार्यपालिका बैठकमा बस्नुभएको छ। अब यो कुराहरू उहाँहरूलाई सबैलाई थाहा छ। दोदरा स्वास्थ्य इकाइको अधुरो भवन पनि निर्माण भन्नुभएको छ। भित्री सडक पानी पिचको माग गर्नुभएको छ। बर्दगोरिया लप्पी जाने बाटो पनि भन्नुभएको छ। पानी पिचको लागि हामीसँग गाडी घोडा छँदैछन्। अब अहिले बर्खा लागिसक्यो र बर्खाभन्दा पछि यदि तत्काल आवश्यक पऱ्यो भने हामीसँग स्टोक छ र त्यो स्टोकले पनि अलि तत्काल काहीँ बढी नै हिलो छ भने त्यसलाई चाहिँ हामीले तत्काल गर्ने भन्ने कुरा राखेका छौँ। र बाँकी कुरा गर्नको लागि पालिकाले गरेकै छ। यो कुराहरू यहाँहरूलाई सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा प्रवक्ताज्यू। म अब पारित कार्यसूची प्रवेश गर्दछु। अब 2083-84 को नीति तथा कार्यक्रम निर्धारण पेश गर्दछु। हुन्न भन्ने सदस्यहरूले र हुन्छ भन्नुहुने होला, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोला, हुन्छ भन्ने सदस्यहरू हुन्छ भन्नुहोला, भन्नुहोस्। हुन्न हुन्छ, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्, हुन्छ भन्नुहोस्। हुन्न भन्ने कोही छ? ल, धन्यवाद। अब अन्त हुन्न भन्ने शब्द नसुनिएकोले सहमति अब 2083-84 को नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्छु। धन्यवाद।
यस गाउँसभाका सभाध्यक्षज्यू, अब यसपछि सभाध्यक्षज्यूकै अनुमतिले हामीले यस गाउँपालिकालाई बनाउनलाई, निर्माण गर्नलाई अहोरात्र खटिनु हुने हाम्रा जनप्रतिनिधिहरू, उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार मित्रज्यूहरू एवं सुरक्षाकर्मी लगायत अन्य सम्पूर्ण उपस्थित साथीहरूलाई चाहिँ हामीले हाम्रो गाउँपालिकाको तर्फबाट धेरै नसके पनि एउटा सम्मानका साथ, उहाँलाई कदरका साथ हामीले सम्मान राख्ने जमर्को गरेका छौँ। त्यसकारण सो कार्यक्रममा सहभागी हुन यहाँहरूलाई म अनुरोध गर्दै।
प्रमुख प्रशासकीय अधिकृतज्यू, 18औँ गाउँसभा अधिवेशन कार्यक्रममा उपस्थित हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 6 वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, पत्रकारज्यूहरू, सम्पूर्ण शाखा प्रमुख, सम्पूर्ण कर्मचारीज्यूहरूलाई र यहाँ हाम्रा सभा सदस्यज्यूहरूलाई मेरो तर्फबाट, बर्दगोरिया गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन, नमस्कार गर्न चाहन्छु। हामीले बजेटको विषयमा धेरै छलफल गरिसकेका छौँ र बाँकी कुरा भोलि हुनेछ भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।